आकाशमा बादल लागेकोले उस्तरी गर्मी थिएन। अन्तत तिर्खाहरूले भौतारिरहेका मान्छेहरू शान्त भए जस्तो। सहरिया वा भूत जिन्दगीलाई अनुभव गर्ने सन्दर्भहरूबाट थोरै उम्किएर सुन्दर र शीतल गाउँमा जोडजोडले उत्तेजित हुन खोजे जस्तो। अहो, आफूलाई पुरै समर्पित गरिदिन सक्छ कि क्या हो? अहो, आजको दिन यो सुखद सुरुवात अथवा सुखद आरम्भ पो हो कि क्या हो अर्कै बाँच्ने शैलीको। खाडीको दौरा सुरुवाल, दौरामाथि कालो हाँसकोट, पटुकी बाँधेर खुकुरी भिरेका, शिरमा हल्का रातो र सेतो बुट्टेदार ढाका टोपी, चाउरिँदै गएको निधार, मजौला नाक, अर्थात् लामो पनि होइन न त थेप्चो नै, आँखा पनि अलि मसिना वा लोती बसेर अलि भित्रै पसिसकेका, गोलाकार अनुहारमा रातो वर्ण, अपार उत्साह र जोस, गोल्ड स्टार जुत्ता भने सुरुवालको तल्लो भागसँग अलि अस्वाभाविक जस्तो, बायाँ काखी मुनि भने कुखुरा च्यापिरहेका। देउमानले काने झोला दिँदै भने, लौ है राख, बल्ल बल्ल पाइयो है, माथि लुङ्गिन नै पुग्नु पर्यो। बामा पुनः पो? सोधिन् पारुमाले। अँ, फुल्दै गरेको रहेछ र। देउमानले अलि पर घोप्टो परिरहेको डोको दायाँ खुट्टाले सारे, पारुमाको छेउमा ल्याए, दायाँ हातले उगारे, पोथीलाई छोपे, बायाँ हातले निधारको पसिना पुछे, भने, यस्तो बेला केहीको पनि कमी हुन दिन हुन्न है, नत्र त जिन्दगीभर पो दग्गी हुन्छ। त्यही त पारुमाले झोला खोलिन्, भनिन्, घिउ पुनः पो हो कि क्या हो? शान्तेको आमाले दिएको। देउमान दुबोमाथि बसे, भने, साह्रै पिर गर्दै थियो, खातिर गर्दै थियो बिचरा। किन नगरोस् त, पारुमाले भनिन्। नामदेम जन्मन साथ म बिमार भएर कस्तो, त्यो बुहारी महिना दिनको सुत्केरी, मेरो दुध नआएर उस्तै नामदेमले उसकै दुध खाएको छ बिचरा। नामदेमको मायाले दुई दुई महिना घर नगई माइतै बसेको, यसलाई आफ्नै छोरा ठान्छ, साह्रै पो खातिर गर्दै थियो त। देउमानले हेरे नामदेमलाई, आँखा जुधे बाउ छोराका, पिच्च थुके देउमानले भुइँमा, भने निको भएपछि भेट्न आओस् भन्दै थो। आमामै निकै पो रहेछ त। पारुमाले घिउ हेरेर भनिन्, हेर दुधको माया। अहो मातृत्व वात्सल्यको एक सागर व्याप्तिमा चुर्लुम्मै डुब्यो नामदेम। सोच्यो यसरी हारेर कसरी हुन्छ, जित्नु पो पर्छ र उपरान्त केही गर्नै पर्छ भन्ने जाग्यो मनमा। भोलिपल्ट बिहानै आयो धौले कान्छो। राजाले छोडो अरे त काका, भन्यो कान्छोले। छोडो त, अब के हुन्छ? खै उत्तर थिएन नामदेमसँग। फेरि बर्खा लाग्यो, फेरि बाटो खन्ने काम रोकियो, फेरि सुरु भयो उहीँ बर्खे काम, लगातार 3 महिना। उसरी नै ढाकियो गाउँ कुहिरोले, उसरी नै पर्यो झरी, उसरी नै हिलाम्मे भयो, उसरी नै सबै सबै भयो र खुल्यो आकाश। प्रकृतिले आफूलाई कति पनि विचलित गराएन, कति पनि नियम मिचेन उसले, मान्छेले जस्तो। 1 2 3 4 5 6 7 8 9 10 11 12 ते ह्यामुला खै छोड, म गर्छु। आइयाया मरे, लाम्टै दुखो, कम्तीमा 25 हान्नुपर्छ भाइ, 15 हान्दैनस् कसरी हुन्छ? बेलुका हेर्न 20 हानिदिन्छु। ए मुला, अहिले चाहिँ तेरो टाउकोमा जाँतो ढुन्डाको छ र रातभर सुत्दा दिउँ अररिन्छ नि त। खुत्तियो, गर्नेले जति बेला पनि गर्छ, हेर म गर्छु गन, खुत्या न त खुत्या। नामदेम पूर्णत बिउजियो, टाउको केही भारी भए झैँ भयो। उसले झ्याल खोल्यो र बाहिर हेऱ्यो। बिहान साँच्चीकै सुखद थियो। माथि टेम्के डाँडामा थोरै लागेको बादल कपास जस्तै देखिन्थ्यो। निर्बाधा जिन्दगीको जस्तै बादलको थुङ्गा आकार आकारमा बदलिँदै थियो। ओइ चिया। नामदेम पूर्व फर्कियो। ट्रेमा चियाको गिलास लिएर हाम्दीमा उभिएकी थिए। आँखा चिम्लुगी उठ्छस्, गिज्जै हाम्दीमाले। नामदेम उठ्यो। यी खुट्याइस म। बाहिरबाट धितेनको आवाज आयो। नानी, हाम्दीमाले झ्यालतिर हेरी हपारी धितेनलाई, तेरो मुख चेत्नुपर्छ? सरी नाना, अब डेबिङ गर्ने थाल जाँठा। दिवाङ पख है त। हाम्दीमा फेरि कराई। हे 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 हे, तिमीहरूको मुख चाहिँ नि। हाम्दीमा फर्किए। टेबलको पल्लो छेउमा लडिरहेको छ खुकुरे चुरोटको बट्टा। नामदेम चुरोट तान्न लम्कियो तर भेट्टाएन। भन्यो हाम्दीमालाई, एकाली ले ले। के भनिस्? हाम्दीमाले चुरोटको बट्टा टिपी भनी, फेरि भन् त। ले न। नामदेमले हात थाप्यो। अघि के भनेको फेरि भन् त। के? नामदेम खाटबाट ओर्लियो। त्यसले हाम्दिमाको दुवै गाला चिमट्यो, भन्यो, तँलाई गोरी राम्री भन्नु त काली।
नचल। हाम्दिमा रात्तिन पिरी भई। उसले हतार हतार चुरोट दिई फरक्क फर्केर गई। ढोकामा पुगेर जिब्रो लेब्राउँदै भनी, त चाहिँ पहेँलो हर्दी। मुसुक्क मुस्कुरायो नामदेम। त्यसले चुरोट सल्कायो, जोड जोडले दुई हारक तान्यो, फू गरेर धुवालाई बाहिर फाल्यो। कोठैभरि धुवाँ फैलियो। चियाको गिलास टिप्यो र सुरुप सुरुप पार्यो। खाटकै एक छेउमा खुट्टा भुइँतिर झुन्डाएर बस्यो। एस्ट्रेबाट सिधा उँभो गोलो उडिरहेको चुरोटको धुवाँ, गिलासबाट आफ्नै अनुहार छेउ भएर उसरी नै उँभो उडिरहेको चियाको बाफ। अह, जीवनको उन्मुक्त आवास ठान्यो। मुक्तिकै खोजीमा काठमाडौँ खाल्टोबाट बाहिरिएको थियो ऊ। नामदेमले कोठाको चारैतिर हेऱ्यो। केही नपुग अवश्य छ यो चौघेराभित्र। यहाँ केही सुखद सपनाहरूको मृत्यु पहिले भइसकेको छ। तमतयार छ शून्यताको हाँक, अझ हाँकिलो हुन यहाँ। नामदेम उठ्यो। अलिकता विचलित मन, अलिकति अवाञ्छित मन, अलिकता मृत्युञ्जयी मन। मनहरूकै मलामीबाट ऊ अझ उद्वेलित भयो। उसले खाटमुनिबाट सुटकेस तानेर खोल्यो। पत्रै पत्रभित्रबाट झिक्यो फोटो एल्बम रम्भाको। हेर्न थाले पल्टाउँदै तस्बिरहरू। टक्क अडिए नामदेमका आँखा अडिए। ढुङ्गे गाह्रोको भित्तो छ। भित्तोमुनि सयपत्री र गोदावरी ढकमक्कै फुलेका छन्। रातो चोली, फुलबुट्टे कालो लुङ्गी, दुई चुल्ठो बाँधेकी सेतो रिबिनले, गहुँ गोरी सयपत्री फुलको थुङ्गो समाएर फुलबारीमा टुक्रुक्क बसेकी छे रम्भा। यस्तै 14-15 वर्षकी। कुनै कसमस छैन अनुहारमा, छैन चन्द्राकारको आँखीभौँ, छैन चिटिक्क लिपस्टिक, र त झनै राम्री छे रम्भा। धितेन देख्दिन नि? सोध्यो नामदेमले। कुद्नु गएको छ। डिम्बा र दुध चा नसाँचिदेऊ है आमा चाहिँ। पोहोर पन कुद्नुमै फिल भो। इसपाला त केटाको अन्तिम लास्ट हो। केही सम्झे झैँ गरे देउमानले। अरू औँलाका आँख्लाहरूलाई दायाँ हातको बुढी औँलाले थिच्दै गने नौपल्टसम्म। भने, अब त 9 दिन मात्रै छ हिँड्ने दिन। खै के दिनु र? पारुमाले भाँडोको भात चलाइन्, ढकनीले छोपिन्, पन्युलाई ढकनीमाथि नै राखिन्। भनिन्, बामा पुनः अथारो बसिगो, मैती पन मुठीकै भइगो। पढ्दैन हौ, लाउरे भन्दा भन्दै पढाइ मात्रै छुटायो। खुरुखुरु पढोस् अब, भन्यो नामदेमले। पढेर पन हुनेवाला केही छैन। देउमानले करिलो गरी पस्यौटो कसे। भने, जा पन आफ्नो मान्छे चाहिने, नभए जागिर पाउने होइन, देशी नै भरलाग्दो त। हुन्न नि पापा, अब त अवस्था झन फरक भइसक्यो। आफ्नो ज्ञानअनुसारको अवसर पाउने दिन आइसक्यो। लु नपत्याउँ। देउमानले आफैलाई लोपारे। लोपारे अझ अर्को अविश्वास, लोपारे व्यवस्थालाई। भने, बहुदल आउँदा पनि यसै भन्थ्यो, नापो के? त्यहीँ र त यत्रो लडाइँ भएको नि देवा, भनी हाम्दिमाले। ऊ अर्कोले थपो है फेरि। थपेको होइन देवा, कुरा नै यही हो। 8 दिनपछि बिहान सबेरै बारीको डिलबाट डालोभरि फूल टिपेर ल्याई हाम्दिमाले। घाँसी माला काँसे अम्खोरामा लगाई चोखो पानी, फूलको गुच्छा र दुबो राखेर बनाई जोर कलश राखी मूलढोकाको दायाँ बायाँ, टपरीमा मुछी टीका, दुनामा भरी दही बालिदियो। ल, हाँतेको आँटेको पुरा होस्, हिँड्दा ठेस नलागोस्, नुहाउँदा केस नझरोस्, शत्रु बैरी परै परै हटोस्, ल्याफ्टेन क्याप्टेन नै हुनु। टीका लगाइदिँदै आशिष दिए देउमानले धितेनलाई। आस्कोटको भित्री गोजीबाट हजार हजारका नोटहरू झिके 10वटा, सिउरिदिए कानमाथि टोपीमा चेपेर। भने, फुर्माइसी खर्च नगर्नु, पैसालाई चिन्ने हुनु। धितेन बाउको खुट्टामा निहुरियो। भो भो, छुट्ने बेला नढोग्नु, भने देउमानले। धितेनले आमालाई हेऱ्यो पुलुक्क। रसिला भइसकेका थिए पारुमाका आँखा। लगाइदिन् टीका तिनले पनि। दिइन् आशिष मनमनै, तेरो सबै इच्छा पुरा होस्। हाम्दिमाले माला लगाइदिई धितेनलाई। दही खुवाइदिई दुनोबाटै। भनी, सबै खाइसक है। केही दिउँ भएथ्यो नामदेमलाई पनि। छाम्यो गोजीमा, भेटेन केही। भन्यो, मेरो शुभकामना नै तँलाई काफी छ, राम्रो गर्नु। गएँ है, भन्यो धितेनले। कलशको पानी हर्चायो। पहिले दायाँ पाइलालाई पारेर ढोका बाहिर निस्कियो। धारो नकटुन्जेल पछाडि फर्केर नहेर्नु है, भने देउमानले। वनपालाको मुख नपुगुन्जेल धितेनलाई हेरिपठाए सबैले, आँखा पनि चिम्म नगरी। थुइय नामर्दहरू, हातको तोर्सो नै छाडिदिए देउमानले। दुवैले काने झोला भिरेका पछाडि ढाडमा, दुवैले रातो टिसर्ट लगाएका, दुवैले कालो हाफ प्यान्ट लाएका, दुवैका खुट्टामा सेता वरिबर जुत्ता, सेतै मोजाले आधा छेपारी छोपेका दुवैका, ब्रुसकट कपाल दुवैको, जुम्ल्याहा जस्ता, कलमी गरे जस्ता, मानौ कुनै पल्टनका सिपाही हुन्, तर दुवै हारेर फर्केका जस्ता। गोलाइयो अनुहार, चमक थिएन दुवैमा। चिम्सा आँखा दुवैका निरसिला, फोर्सा ओठ दुवैका। दिउँसोको 2 बजेतिर दिबाङ र दितेन देखिए आँगनमा। इसपाला पन फिल भयो? सोधिन् पारुमाले। अँ बढी। थकित भएर छेउैको पिरामा बस्यो दिबाङ। केमा फिल भयो हो लोहुमुते हो? डोकोमै खेर गइयो। भनेपछि यसपाला पन कुद्नुमै? तोर्सो टिपे देउमानले। फेरि यत्तिकै छाडिदिए। भने गरी नखाने भयो मुला हो। अभागी मुलाङहरूको यस्तै हो। अब बुढेसकालमा यी म जस्तै बाँसको ठुटा ठोकी खाओ। टाइम त पुरा गरेकै हो। घोडा बराबरै कुद्छ अरू केटाहरू। नम्बरमै सकिएन भन्यो दिबाङले। के भो त, अरूतिर पन छ गरी खाने ठाउँ भनिन् पारुमाले। कहाँ छ साउदी? कानमा सिउरिएको बिडी झिके देउमानले। भने सक्नु पन पर्यो नि, कुद्न नसक्नेले सक्छ गरी खान? किन सकिँदैन, सबैले सकेको भन्यो दितेनले। फुइस ओठ बिगारे देउमानले। हेरे दितेनलाई। हारको निन्याउरो थियो प्रष्टै त्यसको अनुहारभरि। अब अर्को नागरिकता बनाउने अनि जाने नि भन्यो दितेनले। गइस जाँठा। देउमान कुदिपसे मटानमा। आए गिटार बोकेर पछारे भुइँमा। भने यहीँ ढाङ्ग्रोले बिगारेको त जाँठालाई। पुरापुर 8 वर्षपछि थाना फर्किआयो गाउँमा। पुरानो आफ्नो भवन त धुलाम्मे भइसकेको थियो। नन्दकुमारको घर छ अन्नपूर्णमा पनि। पहिले नेपाल ब्याङ्कको उपशाखा बस्थ्यो। त्यही घरमा बस्यो थाना भाडामा। लगत्तै रेडक्रसले फर्काइल्यायो टेलिफोन अनि लाग्न थाले घुइँचो टेलिफोनमा। अब त मेरो पालो है। पूर्ण डोटेल अघि सरे। सँगसँगै थिइन् उनकी श्रीमती उर्मिला। कुमारलाई भ्याइसक्नु थिएन फोन डायल गर्नुको। गरिहाल्यो, लाग्यो उता। ल बोल्नुहोस्। रिसिभर दियो पूर्ण डोटेललाई। धेरै वर्षपछि छोरोसँग बोल्नुपर्ने। रिसिभर समाउँदा समाउँदै थरथराइसकेका थिए पूर्ण डोटेल। मुटुको ढुकढुकी बढिसकेको थियो। घाँटीको नसा बुरुक बुरुक गर्दै थियो। अघि नै उनका आँखा सिम भइसकेका थिए। हेलो भन्दा भन्दै स्याक्क गरिहाले उनले। पहिले तैँ बोल है। श्रीमतीलाई रिसिभर दिइहाले पूर्ण डोटेलले। हेलो बाबु, सन्चै छस् नानी? हिक्क भइहालिन् उर्मिला। पिलिली आँसु बगाइन् तिनले। गला अड्क्यो, बोल्नै सकिनन्। बल्ल बल्ल भेटाएको, नरुवा है छोरालाई। पूर्ण डोटेल अघि सरे बोल्न। करैले यति भने उनले। अब शान्ति भो, आइज। तब किस्ने काकाका दुईवटै छोराहरू आइपुगे मलेसियाबाट, बडेमानका सुटकेसहरू लिएर, टनटनी डोरीले बाँधेका बोकाएरै ल्याए तिनले। किस्ने काकाको शरीरमा पहिलोपल्ट पेन्ट र सर्ट चमचमायो। कतार गएका चामे दर्जीका छोराहरू फर्किए गाउँ। यसै बेला किस्ने काका र रातेमाटा जेठाले भने बसाइ सरे गाउँबाट। तिनका घर जग्गा लिए चामे दर्जीका छोराहरूले। तिनका घरका छानाहरूमा चम्कन थाल्यो नयाँ टिन, सदरमुकामको जस्तै। बिरमान राईको जेठो छोरो इन्डियाको लाउरे सपरिवार आयो छुट्टीमा। निहाङ आयो बहराइनबाट बरिया नै छादेर। धौले कान्छो र देउगण दुवैलाई सकस पर्यो बोक्न। बिरमान राईको अनुहार पुरै उज्यालो भयो। खुसेका कानमा टल्कियो नम्मरी सुन। दिवाङको नाडीमा झलक्क भयो एक्टिभ बेस्टर घडी। नोकियाको महँगो सेट पनि बोक्न थाल्यो त्यसले। रङ्गीन टेलिभिजन हेर्न थालियो घरमा। हिरादान आयो त्यसपछि। रातामाटे जेठीले फेरिन् झिलझिले लुङ्गी। तिनकी बुहारी त झन् झलमल्लै देखिन्। अनि आइपुग्यो निरज। छायो छानो हरियो टिनले। भित्तोमा लाग्यो चुन। राख्यो टेलिभिजन। काँचुली फेर्यो गाउँले। आयो नन्दकुमारको सपरिवार गाउँमा। अह ढल्दैन जेमराज। बन्चरो फुत्तै छोड्यो धौलो कान्छोले। दुईटै पाखुरा पालै पालो दल्यो गालामा। पुछ्यो पसिनाको धारो। अलि पर केही अग्लो ढिस्कोमाथि गयो। टुक्रुक्क बस्यो। कम्मरमा हात राख्यो। हावा बोलाउने भाकाको लामो सुसेल्यो। आधा घन्टा भइसक्यो, अझै ढलेन रुख। हल्का बतास त चल्यो, तर उस्तो होइन। त्यसको बाउको सास आजै चाहिँ चल्दैन। बन्चरो फालेकै ठाउँनेर आयो कान्छो। रुखको टुप्पोतिर हेऱ्यो, क्रमशः फेदतिर हेर्दै झार्यो। भन्यो, थोरै लच्काइदिए त ढल्थ्यो नि। पातै हल्लेको छैन, के ढलोस् भन्यो सोमकुमारले। जब्बर रहेछ, कति वर्षको भयो होला? फाँग हेऱ्यो देवगढले। 50 त नागेकै होला हौ। कान्छोको कपालमा लागेको छेसको टिप्यो सोमकुमारले। भन्यो, धोद्रो होला भनेको त कसै कस पो रहेछ त्यसको साँडे। हाम्रो चाहिँ के भएको? कान्छी मायाले रुखको टुप्पोतिर हेरी। भने भिरको ढुङ्गाले पनि खाइदियो 3 हप्ता, ज्याला पनि खामेन। अब यसले कति दिन काल्ने हो? सबैको उस्तै हो। खुसेले हेरबिन फुकाई।
फेरि कसिलो पारी भनी, कसैले खनेको छैन सम्मैसम्म। नाम्दालुङको त झन् राधेवीरले खाइसक्यो 2 महिना, थपी लच्छीले। नल्याई फेरि नाम्दालुङको कुरा। कान्छो यत्तिकै च्याठियो। यो मुर्दारलाई चाहिँ के हुँदो रहेछ फेरि? लच्छी फर्किए अर्कोपट्टि। भो है भो, तिमीहरूको त फेरि सुरु भइ पो जान्छ, थमथमाए जयकुमारले। खै त बन्चरो उठायो नामदेमले। भन्यो, बाजेले रोपेको नातिले पो ढाल्नुपर्ने हो कि? लु त हेरौँ तागत, कान्छोले ठट्टा गर्यो। अग्राठै भो, डग्दै डग्दैन ए, थप्यो देवगढले। अघि नै गाउँ लगाएको ठाउँमा 10-15 चोटि काट्यो नामदेमले। फुत्त फाल्यो बन्चरो, खुइय गर्यो। भन्यो, ढुङ्गै बराबर रहेछ, आगोको झिल्कै उठ्दैछ। खरो छ नि, बन्चरो टिप्यो हरियाङले। खामै हेर्न कत्रो छ त। अङ्गालो भरि पार्न खोजेर रुख नापे रामे माइलाले। भन्यो, डबल नै होला, अझै ठुलो होला, थपे जयकुमारले। कता पो ढाल्दैछौ नि? अलि तलको बाटोबाट सोधिन् पारुमाले। ए छुना, त्यता नबस्नु, छिटो माथि आउनु, कराए सोमकुमार। ठट्टा गर्यो, बुढी मान्छे के खोजी हिँड्नु भएको नि फेरि, घरमै आइसन्चोले नबसेर। छिटो छिटो गरेर नामदेमको छेउमा आइन् पारुमा। थचक्कै बसिन्, स्या स्या भइन्। उनको घाँटी सारङ्गी जस्तै बज्न थालिहाल्यो। नरमाइलो लाग्यो नामदेमलाई। तत्कालै गाँज्यो बुढ्यौलीले। पीडा दिन थाल्यो आगोका डाहाहरूले पोले झैँ। पिर घोचियो भित्रभित्रसम्म। यसतरिकी छिनमै शिथिल भयो शरीर, चल्नै नसक्ने भए जोर्नीहरू। बोजू, म पनि आएँ नि, आइपुग्यो रिदुम। नामदेमको अनुहारमा डरसरी हेऱ्यो रिदुमले। बोजूको नजिकै बस्यो टुक्रुक्क। पारुमाले काखैमा तानिन् नातिलाई, सुमसुमाउन थालिन् बाल्य कपाल। अहो, त्यो मातृ स्नेह फेरि पलायो उँधो बग्ने मायाको मूल। बग्न थाल्यो गतिवान। नदी भइहाल्यो नामदेम आफै आँखाको लयमा। बुढो रुख साह्रो परियो है देमा, थचक्क बस्यो देवगण। हेप्थ्यौ नि, छिप्पेको रुख पो त देख्यौ, भनिन् पारुमाले। भरै त नानाले तीन पाने बनाइदिनुहुन्थ्यो कि? जाँडै कलिलो होला, के बनाओस्? 40-50 चोट हानिसकेपछि रोकियो हरियाङ। हार खाएकै सुसेल्यो त्यसले। थचक्कै बस्यो भुइँमा। कान्छो पाखुरा सुर्किँदै गयो। दुवै हत्केलामा थुथु गर्यो। काट्न थाल्यो ठ्वाक्क ठ्वाक्क। हौ साथी हो, भुसुक्कै पारिहालेछौ नि। काँधमाथि आरा बोकेर आइपुगे बुढा डोटेल। अलि ओह्रालो नेर उभिए। भने, मेसो नै मिलाएनछौ, कसरी ढल्छ? बलले मात्र हुँदैन हौ, अकिल पो लाउनुपर्छ। लु न त, कान्छोले बन्चरो भुइँमा फाल्यो। भन्यो, हेरौँ बुढो मान्छेको पाइन। नरिसाउन कान्छा, छिप्पेको रुख मेसो नमिली ढल्दैन के? मिलाउन त बुढा। खै त, यो मान्छेले साह्रै पो भन्यो। तयार भए बुढा डोटेल। उनले दुवै हत्केला थुके, हत्केला हत्केला रगटे, रुखको फेदमा गए, बन्चरो टिपे, एकछिन गमे फेद हेरेर सोधे, कता ढाल्ने? ऊ त्यता काका, रुखदेखि दायाँपट्टिको केही खुल्ला चौरतिर औँलायो नामदेमले। भन्यो, त्यता भा बिरुवाहरू जोगिन्थे, सकिला के? गरी हेरौँ। अघि चोट लागेको ठिक विपरीत उभिए बुढा डोटेल। उनले रुखलाई दायाँपट्टि पारे, झन्डै 1.5 फिट माथि पहिलो चोट लाए र निरन्तर काट्न थाले। ऐठ्वाक ऐठ्वाक। बुढाले नयाँ मेसो सुरु गरो, लाग्ने भो दिनैभरि, भन्यो सोमकुमारले। सक्ने भो आजको दिन, थप्यो देवगढले। चुप लाग, हेरौँ न बुढाको। दुवैलाई आँखा सन्कायो हरियाङले। बोजू, कति बेला ढल्छ? रिदुमले सोध्यो। हेर्दै जान, पारुमाले भनिन्। यही नाथे रुख ढाल्न पनि यति साह्रो छ, कसरी सत्ता ढाल्छौ हो साथी हो, भन्यो नामदेमले। सुरु भयो है नेताज्यूको, खिस्सा हाँस्यो कान्छो। भन्यो, चिन्ता लिनु पर्दैन काका, चुनाव भए सबैले नयाँ पार्टीलाई नै दिन्छ, चुनावै होला जस्तो लाग्दैन र पो, भन्यो देवगणले। किन हुँदैन, जसरी पनि हुन्छ, भन्यो नामदेमले। रेडियो त मधेसीहरूले दिँदैन भन्छ नि दाजु, भन्यो सोमकुमारले। एफएममा सुनेको होला। लगाइराखेको छाप्रे टोपी फुकाल्यो नामदेमले। भित्रपट्टिको भाग उल्टाएर टोपीले नै अनुहारको पसिना पुछ्यो। भन्यो, मधेसीहरू नै हो वर्षौंदेखि हेपिएको, उनीहरूलाई नै चाहिएको छ संविधान सभा र सङ्घीयता। जसरी पनि हुन्छ चुनाव। इन्डियाले उचालेको भन्छ नि काका, साँच्चै हो त? कान्छोले उत्तर खोज्यो नामदेमबाट। नचाहिँदो कुरा, भन्यो नामदेमले। बस्यो छेउैको पातलो ढुङ्गामाथि। भन्यो, उनीहरू नै रातो दिन मिचिन्छ इन्डियनहरूबाट, कुटिन्छ, ठगिन्छ, लुटिन्छ उनीहरू नै, हेपिएको छ उनीहरू नै। रातो दिन सिमानाको बारे झगडा गर्छ इन्डियनहरूसँग, उनीहरूलाई नै कसरी उचाल्छ भारतले? देशको सिमाना जोगाउन उनीहरूले जति कसले लडेको छ? साँच्ची सन्यासी गाउँमा कस्तो भो काका? सोधी लच्छीले। नाम्दालुङ समूहले ठुलो सहयोग गर्यो, नामदेमले टोपी मिलायो।
भन्यो, वडा कमिटी, युवा दस्ता, महिला कमिटी र मोर्चा नै पुरा भो। को नि है काका, मलाई त त्यताको मान्छेको भरै लाग्दैन भनी लच्छीले। थपी यत्रो बर्ख हलचलै नभएकोहरू सबै नन्देको चम्चाहरू। शङ्कै मान्नु पर्दैन माइली, सबै नयाँ पार्टीमै लाग्छ भन्यो हरिहाङले। एकपल्ट आकाशतिर हेऱ्यो, खुल्ला आकाश थियो। भन्यो, खुल्लम खुल्ला छ नि, पुरानोलाई दिनुपर्ने के छ र? पहिले दिएको खै के नापो? कडक्क चर्याक्क गरेर रुख बज्यो। ए बुढा मान्छे, ढल्न आँट्यौ है, हेर्दै गर्नु, करायो धौले कान्छो। देख्यौ, पाको भनेको पाको, पारुमाले भनिन्। ठुलो रुख पो त गाँठे, सजिलै कहाँ ढल्छ, नआत्याउन। एकछिन ढाड सोझाए बुढा डोटेलले। हातैले दलेर निधारको पसिना पुछे। फेरि उसरी नै काट्न थाले निरन्तर, ऐठक ऐठक। निकै बेरपछि चटट च्वाइक्क गड्याम्म गरेर खुल्ला चौरमा ढल्यो रुख। कुनै अप्रियताले छोपिराखेको थियो भने वरपरिको अँध्यारो एकाएक छ्याङ्गै भयो। अघिसम्मको सिँयाल हटेर सबैको निधारमाथि घाम टप्कियो। मधुरतम गाइरहेको ताँबे ढुकुरको आवाज बन्द भयो। सेपिलो छायाबाट मुक्त भए ससाना बिरुवाहरू। त्यहीँ खुल्ला थियो विश्वास, त्यहीँ फुल्यो आस्था, त्यहीँ खुल्ला भयो धरती, त्यहीँ फैलियो नयाँ आकाश। नामदेमले आकाशतिर हेऱ्यो। माथि आकाशमा काबा खाँदै उड्दै थियो एउटा चिल। त्यसलाई पछि पछि खेद्दै थियो चिबे चरो। रुख ढल्यो, रुख ढल्यो, एकाएक रमाएर उठ्यो रिदुम। देख्यौ त, तिमीहरू लाडेको बलभन्दा बुढा मान्छेको अकिलले नै काम गरौँ भनिन् पारुमाले। रुख ढल्यो, रुख ढल्यो। रिदुम दगुर्यो तेर्सै तेर्सो। ए नानी, लड्छस् है, अत्तालिन् पारुमा। फुपू रुख ढल्यो। रिदुम बेजोडले दगुर्दै कराउँदै फुपू रुख ढल्यो, फुपू रुख ढल्यो। काठमाडौँ बसी खाएको के के नै भयो, गयो फुपूलाई सुनाउन। सुक्दै गरेको कालीझार थियो छेउमा। पुरुक्कै उखालिन् पारुमाले। भनिन्, कसरी झ्याम्मिएको, फुपूलाई त सानो कुरा पनि सुनाइहाल्नुपर्छ यसले। केटाकेटी मुलाङलाई माया त रछ नि बोजू। पारुमाकै छेउनेर आएर बस्यो धौले कान्छो। हाइस गरेर हाई काड्यो निकै लामो। यताउता गरेर लच्छीलाई हेऱ्यो। निकै पर रहेछन् लच्छीहरू, भन्यो, मेरो पो माइलीले ख्याल नगर्ने हो कि? नकराही मोरा। पारुमाले सुकेको बोकी उखेलिन् यसपल्ट। भनिन्, दुःख भोगेको आइमाई हो माइली, आइमाईको मन पो पग्लिहाल्छ, माया गरिहाल्छ। खै बजु, के हो के हो, मन खुल्दा त फाटै हो लाग्छ। कान्छोले आकाशतिर हेऱ्यो। घामलाई छोप्न छोप्न खोज्दै एक ढुङ्गा बादल मडारिँदै थियो। फेरि हेऱ्यो एकपल्ट लच्छीलाई। भन्यो, सौतेनी मन हो, अलि बढी आफ्नैलाई दिउँ गरौँ पो हुन्छ कि? लु नबोल, यस्तो सोचिस् भने बिहे गर्नु त के, त्यसको छेउ पन पर्न सक्दैनस् भनिन् पारुमाले। थपिन्, सबै थोकको दुःख। फुपू रुख ढल्यो। रिदुमको आवाज सुनियो। ऊ हेर्न कस्तो खातिर गर्छ भनिन् पारुमाले। छिरलिएका कपालहरूलाई एक मुठा पारिन्। भनिन्, त्यसको आमाको एकरत्ती न्यास्रो छैन, फुपूकै मायामा भुलो। असाध्यै भाउजू, लाम्टोकै दुध चुसाएको जस्तो। रामे माइलाले केही सम्झिए। भने, अस्ति अञ्चल डाँडामा अन्तराले के गरिदिएछ कुन्नी, झन्डैले मारेको कान्छीले, त्यसको बाउलाई त ढिम्किन दिँदैन भनिन् पारुमाले। ए साँच्ची, अघि नन्दे र रवि आएको थियो है? पातलेको पातमा सुर्ती बेर्दै थिए देउमान। सम्झिए तिनले। भने, पढाउँथो कि भन्दै थो, मैले त बिर्सेको पो। पारुमाले चुल्हामाथि कराई बसालिन्। भनिन्, तलब राम्रै हुन्छ, स्कुल बिग्रिसको, केटाकेटीहरू छाडा भो, सम्हालिदिन्थ्यौ कि भेटोस् कि भन्दै थो, के पो गर्छस्? गर्नुपर्छ नि। देउमानले अगेनाको आगोमै बिँडी सल्काए। फसफास गरेर तिन सर्को ताने। भने, दिनदिनै नाति पन बढ्दैछ, सहरको केटाकेटी गाउँ ल्याएको, त्यसलाई पन सादरै हुन्थ्यो। घरमै आएको जागिर। पारुमाले कराईमा तेल लगाइन्। भनिन्, अहिलेको जुगमा यस्तो सजिलो गरी कहाँ पाइन्छ? अब चुनाव आयो, चाल गर्छ नि मुलाहरू, दिने भए पहिले दिइहाल्थ्यौ नि। नामदेव भित्तोमा अडेसिएको थियो। त्यसले ढाड सोझो पार्यो। भन्यो, गाउँभरि मेरै कुरा काटी हिँड्छ, सोसकीको पनाति पन नेता बन्दै हिँड्छ अरे। स्रोत व्यक्ति भइखाएको कम्ताको छ त्यो रवि, नन्देकै चेला न परो। कोनी है तै जान गरे भइहाल्यो नि। टाँसीबाट मेथीको बट्टा झिकी आम्दिमाले पारुमालाई दिए। भनी, अब त बुझो होला, के बुझ्छ तिनीहरूले? हाम्रो पार्टीको तजगज बढ्दैछ अनि लुच्च पर्छ नाथेहरू, नत्र बोलाइसक्नुको हो। जस्तो सुकै होस्, के भो त, आएको मौका भेटे भइहाल्यो नि, तेरो पन बिग्रने त केही होइन क्यारे। मौका भनेर विचार पन मार्नु भएन नि मैया। नन्दे र रविलाई भेट्दैमा तेरो चाहिँ विचारै मर्छ त।
मर्दैन, तर तिनीहरूको खेतीपाती नै त्यही हुन्छ। गाउँभरि हल्ला गर्नु थाल्छ। गरोस् न त। पारुमाले थालबाट कराईमा आलुका चानाहरू लगाइन्। झ्वाइँ गरेर कर्कश आवाज आयो। कराईमा हुरहुर्ती आगो बल्यो। पारुमाले हतातमै ढकनीले छोपिन्। तुरुन्तै उगारेर पित्ले पन्युले चलाउन थालिन्। भनिन्, भनेर मान्छे मर्दैन, तातो पानीले घर डढ्दैन, के फरक? फुपू, पेन्ट त च्यातियो, भित्र पस्ता पस्दै भन्यो रिदुमले। के भन्छ यो, कुन पेन्ट? सोधी हाम्दिमाले। यी यो, रिदुमले लगाएकै पेन्ट देखायो। के गर्दा हेरी हाम्दिमाले भनी, हेर अस्ति भर्खर किनेको पो फटालिहालिस्, चकचक नै धेर छ के नानी तेरो, होइन कि फुपू? चोकेले घोचिहालो अनि के? हँ, हाम्दिमा झस्की भनी, घाउ लागेन? यी, रिदुमले च्यातिएको ठाउँ देखायो। हेर कस्तरी खुस्केछ। दायाँ घुँडाभन्दा अलि मुनि थोरै पिल्सिएको, घुँडादेखि उँघो ह्वाङ्गै परेर पेन्ट च्यातिएको, च्यातिएको ठाउँदेखि दागाका त्यान्द्राहरू फिरिरी फिरिरी गरिरहेका थिए। हतातमै हपार्यो नामदेमले। के चाहिँ खोज्दै थिइस्? अलि ख्याल नकर। हाम्दिमाले नामदेमलाई बीचमै रोकी। उसले ओफ ओफ गर्दै घाउमा फोकिदिए भनी, जा नानी, अर्को फेर। रिदुम गयो। नामदेमले छोरालाई घुरेर हेरी पठायो। भने, यसलाई त नबोल, केटाकेटीहरू यस्तै हो भनी हाम्दिमाले। यसरी कसरी नबोल भनेको होइन? हाम्दिमाले नामदेमलाई हातमै समाई थचक्कै बसाई भनी, तैँले चाहिँ सानै कुरामा पनि हकारिहाल्नुपर्छ, यसको बेहोरै नबोल। हाम्दिमाले अलि चर्को स्वर गरी भनी, तैँले किनिदिनु परेको छैन क्यारे? मसँग त भए पो किनिदिनु, त्यहीँ र त जागिर खा भनेको। चलाउँदै गरेको तरकारी छोपिन पारुमाले। भनिन्, केही न केही त साधार हुन्छ, जोगाए त कति हुन्छ कति। देउमानले भुइँमा बिँडी ठोसे, निभाए, बाँकी ठुटोलाई दायाँ कानमाथि सिउरिए। भने, 3 बर्खामा बद्रीले मुरीकै खेत जोडो, त्यही नाथे गोपाले त सागबालामा पाए किन्थे भन्दै थो। जा है जा, बोलाएको बेला एकपल्ट भेट भनिन् पारुमाले। पर्दैन, त्यो मुलालाई नभेट्दा पनि हुन्छ। कहाँ हुन्छ त्यसरी, भेट्नुपर्छ नि आफू हुँदोको लागि भने देउमानले। भोलिपल्ट नामदेम ए नामदेम, ढोका बाहिर पारुमा कराइन्। हजुर, अर्धनिद्रामै बोल्यो नामदेम। माथिल्लो गाउँ नजाने? 3 टाँगो घाम आइसक्यो, मान्छे त दर्ग दिशा पो लागिसक्छ है। नजाने आमा। के नानी? त्यसै। हेलो, नमस्ते, को बोलेको? ए ए, ठिकै छु, सन्चै छु। अँ, के रे? ए होइन, अँ ल ल, तिमीलाई पनि बाई। राधा मिस मोबाइलमा बोल्दै गइन् डिलमाथिको तेर्सै तेर्सो। मन खुम्चाई लच्छीले अनुहार बिगारी फ्यास्सै भनिहाली, एकछिन फुर्सद छैन, जहिले यही बाटो यसरी नै गएको गई गर्छ, देखाएको त होला। बुझ्यो कान्छोले लच्छीको कुरा, कतै भित्र लच्छीको थियो डा। एक हप्तापछि काका बर्बादै भो। लच्छीले मोबाइलको सेट झिकी, नोकियाको रहेछ भनी अमितेले चलाएको थो। खै के गर्यो मुर्दारले, बन्द भएछ, खोल्नै आएन। कहिले किन्यौ? स्विच अफ रहेछ मोबाइलको। हिजै भोचुरबाट कान्छोले ल्याइदिएको। लौ बधाई छ। स्विच थिचेर अन गरिदियो नामदेवले। भन्यो, यो स्विच थिच्नुपर्छ लाटी। नन्देसँग कुरा भो त काका? सोधी लच्छीले। भयो। नामदेवले लच्छीको अनुहारमा हेऱ्यो। त्यो कुनै पहाड थियो, एउटा उभार लाग्दो आशा पल्लवित थियो त्यो पहाडमा। त्यहाँ थियो उदाउँदै गरेको सुनौलो सूर्य। भन्यो नामदेवले, बोलाउँछ अरे चेतनलाई, अलि कडै पाराले भनिदिएको छु। खै त्यो जालीले के गर्ला र काका? विश्वस्त भइन लच्छी। हरेस नखाउ माइली, यति बेला चेप्दा चुनावलाई असर गर्छ भनेर चुनाव मात्रै सकियोस् न। उखुइस 15 किलो होला। गरुङ्गो धोक्रो बिसायो कान्छोले, बेसाहाको भारी जस्तो। कान्छोले पसिना पुछ्यो र भन्यो, नवीनहरू पनि आउँछन् रे पर्सितिर। धोक्रो खोल्यो नामदेवले। पार्टीको प्रतिबद्धता पत्र रहेछ रङ्गीनमा। 14वटा राज्यहरूको परिकल्पना नै गरिएको। पम्पलेटहरू रहेछन्, पर्चाहरू रहेछन्, चुनाव चिन्ह रहेछ, नमुना मतपत्रहरू रहेछन्। कमरेड ज्वाला जो उम्मेद्वार थिए प्रत्यक्ष तर्फबाट, उनका प्रतिबद्धता पत्रहरू रहेछन्। हुन्छ कि हुँदैन, हुँदाहुँदै चुनाव घोषणा भयो। गाउँमा पनि पस्यो चुनाव। गाउँमा चुनाव मात्रै आएन, सहरमा रमेका साइबर पुस्ता पनि सहज हुँदा आयो गाउँमा। सबैको हात हातमा मोबाइल छ, स्क्रिन टच समेतको। थमपुस्ता भन्छन् क्यारे, राजनीतिमा उस्तो चासो छैन, तर राजनीतिले नै बाटो खोलिदिएको छ गाउँ फर्कने। खासाको बाटो भएर आएका, हेर्दा झलक्कका, फङ्सन पनि धेरै भएका सस्तै दामका चाइनिज सेटहरूले छपक्कै बनायो गाउँ।
साँच्चै चुनाव लाग्यो। घर घरमा घोषणापत्रहरू पसे, प्रतिबद्धता पत्रहरू छिरे, उम्मेद्वारका पम्पलेटहरू बाँडिए, टाँसिए, चुनाव चिन्हका पर्चाहरू बाँडिए, चिनाइए, पार्टी पार्टीका समितिहरू बने टोल टोलमा। खाली भित्ताहरू रङ्गिए रोगनले, पोस्टरहरूले, लेखिए मिठा नाराहरू, झिलिमिली भइहाल्यो गाउँ। काका, पर्सि बेलुका चाहिँ तपाईँकोमा बस्नुपर्छ होला, अरूलाई पनि भन्नुहोस् है, पुडा डोटेलले भन्यो नामदेमलाई। भइहाल्छ नि काजी, पुडा डोटेलले पसिना पुछे भने, अरू गोतामे कान्छालाई चाहिँ काजीहरूले नै भन्नुहुन्छ कि? मुलाङलाई नभन्दा पनि हुन्छौ। मार्दै गरेको खैनीलाई फ्याट फ्याट पार्यो धौलो कान्छोले। भन्यो, हामीलाई त बिग्रेको नासेको पो भन्छ अरे, हाम्रो पार्टी त छेत्री बाहुनमारा पार्टी पो भन्छ अरे। नन्देको हनुमान त हो, लच्छीले अनुहार बिगारी त्यसै ओठ थरथरायो त्यसको। भनी मकनापन पो त्यसै भन्छ अरे, तास फोटो जस्तै रखेल नपरो। त्यसो नभन्नु, भएको कुरा भन्न के को आइतबार, कुरा काटिहाली खुसीले। भनी सबैको आँखामा छङ्रङ्गै छ, कसैले थाहा नपाएको भए पो। तबै तारे सही छापै हाली कान्छी मायाले। भनी कै नभएको नखरमाउली, हामीलाई त जाति जाति भाँड्ने पार्टी पो भन्छ अरे, हो त काका? सोधी लच्छीले। मलाई त कस्तो कस्तो लागिरहेछ, पुडा डोटेलले बेल्चालाई भित्तोमै राखे। उनी पनि भित्तोमै अडेसिए। तिनको अस्कोटको भित्र गोजीबाट पार्टीको प्रतिबद्धता पत्र झिके। गोलो पारेका रहेछन्, सिधा मिलाए, बीच पृष्ठको नक्सा पल्टाए। भने अनि त हाम्रोमा त किराँतीहरूले मात्र शासन गर्छ अरे। काका पनि खै यता ल्याउनुहोस्। प्रतिबद्धता पत्र तान्यो नामदेमले। छेउमा डोकोलाई घोप्टायो, बस्यो त्यसैलाई मुडो बनाएर नक्साको किराँत राज्यलाई गढेर हेऱ्यो। पहेँलो रङ्गमा सीमाङ्कित थियो किराँत राज्य। नक्सालाई देखाएरै भन्यो नामदेमले, यो क्षेत्र भनेको पहिलेदेखि किराँतीहरू बसेको क्षेत्र हो। उनीहरूले चर्ची आएको भूमि हो। सङ्घीयतामा जाँदा उनीहरूको पहिचानको कुरा नगरी धरै छैन। अधिकार त सबैको स्थापित गर्ने हो, सबै उत्पीडनहरूको मुक्तिको कुरा नै गर्ने हो। खै के हो के हो? पुडा डोटेलले उस्तरी रुचाएनन्। भने खै सबैले किराँतीले मात्रै शासन गर्ने हो भन्छन्। त्यसो होइन काका, अधिकार स्थापित गर्ने कुरा हो। यो सबै नन्दे र रविले कुरा फैलाएर भएको हो, भन्यो देवगणले। नबोलाऊ है गोतामेलाई त, भन्यो कान्छोले। त्यसो भनेर के हुन्थ्यो, चुनावको कुरा, एक एक भोटको बल हुन्छ, सबैलाई समेट्नुपर्छ, भने रामे माइलाले। ठिक छ, म सम्झाउँला, भन्यो नामदेमले। केही बेरपछि हाम्दिमाले खाजा ल्याई। जर्किनको जाँडमा सबै लोभिए। भुटेको मकै भटमासमा खासै रुचि देखिएन। सबैले अलिअलि चाम्रे लिए। बरु अर्को जर्किन जाँड चाहिँ छिनमै सिद्धियो। सुख दुःखका बातचित र घरिघरि हाँसी मजाक हुँदै दिन ढल्क्यो। माघको छोटो दिन, टेम्के डाँडाबाट घाम डुब्न साथै झमक्क साँझ परिहाल्यो। सबै लागे आआफ्ना कुटे कोदालो, गल, हेम्बर, गैँती अथवा ज्याभलहरू बोकेर बास फर्केको बथान जस्तो।